त फोटो खिच्न आएको होइन, बाहिर बसेर खान्छु भनेर लाएको थिएँ। केटाकेटीमा नराम्रो सन्देश जाला भन्ने पिर क्या मलाई।
हेलो गाइस, नमस्ते and welcome to Nepal Tube Australia. कलाकारको रियल लाइफलाई रिलमा उतारिएको चलचित्र सेल्फी किङ हेर्नको लागि आज हामी ब्रिस्बेनको टुम्बुल स्थित बीसीसी सिनेमामा आइपुगेका छौँ। सेल्फी किङको कथा र निर्देशन विशाल सापकोटाको रहेको छ भने यसमा मुख्य अभिनय लोकप्रिय कलाकार विपिन कार्कीको रहेको छ। सेल्फी किङले नेपालमा त लोकप्रियता कमाइसकेको छ, ब्रिस्बेनमा कस्तो रहनेछ त यस मुभीप्रति दर्शकहरूको प्रतिक्रिया? हामी तपाईँहरूलाई सेल्फी किङको जेन्युन रिभ्यू दिनेछौँ, तर त्यसको लागि तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुनेछ।
चल्छ, केही फरक पर्दैन।
मलाई चल्दैन, प्लिज अर्को दिनुहोस् न।
त्यसो गर्न तेर्सो बनाउँदा एकछिन तेर्सो।
यो देखेको छैन भाइ।
होइन ए बाबु, त्यो चङ्खे सेल्फी किङ तपाईँ नै हो त?
मुभी कस्तो लाग्यो?
राम्रो थियो।
कस्तो लाग्यो मुभी? र दाइ, मुभी कस्तो लाग्यो?
राम्रो छ,
राम्रो छ है। मुभीको बारेमा भन्नु।
राम्रो छ, राम्रो।
मुभी कस्तो लाग्यो भन्नु?
एक्टिङ चाहिँ एकदम राम्रो छ, स्टोरी चाहिँ खासै ठिकै।
Thank you.
Thank you.
Movie कस्तो लाग्यो दी?
ठिकै।
आउट अफ 10 स्कोर दिनु पर्यो भने कति दिनुहुन्छ?
Maybe 5.
5.
Movie just title अनुसार I don't think the story was flowing के।
Okay, thank you. Hello, movie कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ है। आन्टी, मुभी कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
ठिक हो।
के सन्देश पाउनु भयो त?
राम्रो भयो।
राम्रो भयो?
राम्रो।
Thank you. Hello, मुभीको बारेमा के भन्नुहोस्?
ठिकै छ, अब टाइम पास।
मुभी कस्तो लाग्यो तपाईँलाई?
ए ठिकै छ, राम्रो।
है। मुभीको बारेमा के भन्नुहोस्, कस्तो लाग्यो तपाईँलाई मुभी?
राम्रो लाग्यो।
र के सन्देश पाउनु भयो त?
के सन्देश पाउनु?
के पाउनु भएन? मुभी कस्तो लाग्यो दिदी तपाईँलाई? दाइ, कस्तो लाग्यो मुभी?
राम्रो थियो।
तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ।
के भनिदिनुहोस् न मुभीको बारेमा।
ठिकै छ।
दाइ, तपाईँलाई कस्तो लाग्यो?
एकदम दामी छ, दामी लाग्यो।
के लेसन पाउनु भयो भनिदिनुहोस् न के। दाइ, तपाईँलाई कस्तो लाग्यो त?
मलाई चाहिँ एउटा यथार्थमा जुन छ नि, जस्तो अब यो चाहिँ एक्चुअल कलाकारको यथार्थ भयो त्यो।
हजुर।
तर मैले चाहिँ के फिल गरेँ भने म विदेशमा छु, मेरो फ्यामिली नेपालमा हुनुहुन्छ, तर मैले त्यो क्षण छ नि, मैले आफ्नो बुवा आमालाई पनि भेट्न पाएको छैन होइन, कति बाध्यता छ, त्यही बाध्यता जुन कलाकारको बाध्यता छ नि त मैले आफ्नोमा फिल गरेँ क्या जीवन।
मलाई स्टारडम, सेलिब्रेटी, पपुलारिटी, फेम भन्ने कुरा छ नि, मुतको न्यानो जस्तो मात्रै हो। एकछिन तातो हुन्छ, मजा आउँछ, एकछिनपछि घिन लाग्न थाल्छ, गनाउँछ।